आदरणीय दर्शकवृन्द, नमस्कार। म आज यहाँहरू समक्ष मैले लेखेको पुस्तक हर्षाञ्जलीको एक अंश जगदम्बा स्तोत्रम् पाठ गर्न गइरहेको छु। अथ जगदम्बा स्तोत्रम्। बहिनी श्रीहरिकी भएर ब्रजमा श्रीनन्द कहाँ गई, माता श्री यशोदा गराई तिनका कोखबाट जन्मैली। इच्छा पूर्ण गराई भक्तजनको डर कंसलाई दिने, जसले गर्छ पुकार त्यसकन सदा आफ्ना पिछामा लिने। हे दुर्गे जय होस् भनेर दिनमा एकै पटक भन्छ जो, सारा दुःख दरिद्र नष्ट हुन गई प्राणी धनी हुन्छ सो। जसको नाम महा छ शक्ति बहुतै 14 तला बीचमा, यस्ती श्री परमेश्वरी जय गरुन् हाम्रो सबै कालमा। गर्भै अष्टममा त देवकीजीकी जन्मिन कुमारी भनी, पालेले जब यो खबर गरिदियो क्रोधी बहुतै बनी। रिसले चुर भई बहिनीका नजिकमा त्यो कंस दौडी गयो, मार्छु बालक यो भनी भगिनीका काखबाट खोसी लियो। पछार्छु ढुङ्गामा यसकन भनी क्रोधित भई, उचायो हातै पो उही बखत ती फुत्कन गई। गइन् आकाशैमा उडिकन जौन बहिनी हरिकी, विपत्ति ती नासुन् जति छ परने वर्षभरिकी। आकाशैतिर गयो दुष्टकन फेर हेरेर चर्को गरी, बोलिन् कंस मलाई मार्दछु भनी आँटिस वृथा यस घरी। तेरो प्राण लिने जौन पुरुष हो सो गोकुलैमा पुगी, अहिले खेलिरहेछ खोजी गरिले बस्दैन त्यो तालुकी। यति सूचना दिई उडिकन गइन् विद्युत सरी भई तहाँ, बहिनी कृष्णजीकी तिनै अझ पनि छन् विन्ध्य पहाडमा। तिनको नाम त विन्ध्यवासिनी भनी जाहेर छ जहाँ तहाँ, जसले दैत्यहरू सखाप गरिदिन् एक्लै लडाइँमा। तिम्रै पर्छु शरण महाभगवती दिएर केही दया, देऊ सेवकलाई मङ्गल ठुलो हे आद्य शक्ति जया। तिम्रो वर्णन गर्न सक्दछ कौन माता जगत सुन्दरी, बासना खुब दिने अनेक फुलका माला गलामा धरी। पोसाक दिव्य लगाई खड्ग करमा लिएर श्रृङ्गारले, राम्री भइकन विन्ध्य पर्वत विषय बस्नुहुन्छ श्रीमाईले। सम्झी हे जगदम्बिके हजुरको नाउँ जौन भक्तले, गर्ला नित्य प्रणाम उसकन कबै छुँदैन कष्टादिले। चतुर्बाहुमा विविध हतियार छन् टलकने, मुहार तिम्रो मातर शशिसरी प्रभाले चमकने। जगत रक्षा गर्छौ शशिमुखी तिमी नै सदय भई, जगत पाल्छौ दुर्गे भगवती सबैकी जननी भई।
कुमारी यै नाउँ जगत बीच प्रख्यात हुन गई। दयालु छेउ माता विपत्ति कति खपेर रहु मै। उदाएका सूर्य सरी छ अनुहारै शशि सरी। मिठो बोली तिम्रो भगत कन छन् दाख मिसिरी। जुहारको त्यो राम्रो मुकुट शिरमा पूर्ण शशि झैँ। नकल गर्ने आँखा सहजसित नीला कमल झैँ। अति सारा पुष्टै कनक कलसी झैँ कुच दुई। पयरमा पुरै मणिजडित छन् सुन्दर भई। लगाएका बाला मुजुर शरीरका चहकिला। पयरमा छन् कल्ली अति असल सुनका गहकिला। जिउ लक्ष्मीका झैँ गरिकन मिठो खुसबु छ ती। कृपा तिम्रो पाऊँ शरण परी भन्छु भगवती। घण्टा पाश धनु र चक्र निजको चारै भुजामा लिने। कानैमा पहिरेर कुण्डल असल हरदम झुलाइदिने। जित्ने श्री मुख तेजले मुकुटको शोभा भई चन्द्रमा। यस्ती देवीजी ब्रह्मचारिणीजीका पर्छु म त पाउमा। कम्मरसम्म झुलाई लामो चुलठी अत्यन्त शोभा गरी। मानौ सर्प गएर बेरिन गयो पहाड सुमेरुभरि। देवी स्वर्ग पवित्र भो हजुरको कौमार व्रतैले गरी। गर्दै छन् स्तव देवता हजुरकै आधार ठुलो धरी। रणैमा मार्नु भो महिषासुरैलाई तघि। त्रिलोकै रक्षाका निमति गई चण्डी रूप भई। खुसी हुनुहोस् अम्बे शिर धरिदिए श्री चरणमा। दया राखी कृष्ण मकन लिनुहोस् लौ शरणमा। जया भन्छन् कोही कति त विजया नाम त धरी। पुकार्छन् हे माता हजुर कन प्राणी नति गरी। हजुर बस्ने नित्यै गइकन त विन्ध्याचलमा। शिवे हे कल्याणी विजय दिनुहोस् यस घरी यहाँ। महाकाली मातर पशु बलि लिई खुसी मनले। घरै भक्तैको ता भरिदिनु हुने खुब धनले। बिहानैमा जागा भइकन त ढोग गर्छ जसले। कृपा पाई तिम्रो गर्छ सुख भोगै त उसले। हिँड्दा जङ्गलमा समुद्र बिचमा सङ्कष्ट पर्दा पनि डाको तस्करका परेर बसमा जसले त दुर्गा भनी। एकैपल्ट पुकार्छ त दुःख सबै नासिन्छ पक्का छ यो। कष्टैदेखि छुटाई बक्सन हुँदा दुर्गा रह्यो नाम पो। कीर्ति श्री द्युति र सिद्धि अनि फेर लज्जा र विद्या धृति। सन्ध्या रात्रि प्रभा र कान्ति सुदया निद्रा क्षमा फेरमती।
नामादिहरूबाट पूजित भई आफ्ना पिछामा लिने, व्याधि बन्धन मृत्युदेखि सहजै रक्षा गराइदिने। माता राज्य भएर नष्टमा पनि तिम्रा शरणमा परे, भक्तिले झुकी माथालाई अहिले तिम्रा चरणमा धरे। आई भक्त पर्यो भनी शरणमा चाँडै दया के गरी, हे दुर्गे करुणामयी शरणमा लिनु हवस् यस घरी। वैशम्पायन भन्नुहुन्छ अनि फेर सम्राट उसै बीचमा खुसी भई स्तुतिदेखि दर्शन दिन् दुर्गाजीले झट्टा। श्री दुर्गा प्रकटै भइन् जुन घरी आफ्ना अगाडिमा, पाँचै भाइ र द्रौपदी परिगए खुसी हुँदै पाउमा। ती राजाका सामु गइकन हँसिलो मुख गरी जगतकी मालकिनी भगवतीजीले प्रेम त धरी। गरिन आज्ञा यही विजय रणमा हुन्छ तिमीले, जिती बैरी राज्य गर पृथ्वीको भन्छु मैले। सुखी भई लोकैमा बहुत दिन राज्य त गरनु, म खुसी छु राजन हृदय बिच फिक्री नगर्नु। तिमीले जुन मेरो स्तुति गरिलियौ यस घरी यहाँ, स्तवै जो यो गर्ला उठिकन सबेरै घरमा। मायु राज्य भोग धन त्यसका नै दिन्छु खुसी भई, दिनेछु सन्तानै बहुत मन सन्तोष हुन गई। दुखै पर्दा मेरो यही स्तुति गरोस् ता नरपति, विपत्ति हर्नेछु उही बखत मैले भनु कति। जसले भक्ति धरेर आफ्नो मनमा यो पाठ गर्ला नि, कि ता सुन्दछ भक्तिले यदि भने पुग्नेछ इच्छा पनि। होला कार्य अवश्य सिद्ध बुझिल्यौ मेरो कृपाले गरी, गर्दै सौख्य रहन्छ त्यो पृथ्वीमा आनन्दमा परी। राजन जाऊ विराटका नगरीमा सामान्य प्राणी बनी, चिन्ने छैन कदापि कोही जनले यी पाण्डवै हुन् भनी। यति दिवर विन्ध्यवासिनी अनि जानुभयो धाममा, खुसी भइकन फेरि पाण्डव गया त्यही मत्स्यका देशमा। इति जगदम्बा स्तोत्रम्। हवस् त दर्शकवृन्द, मेरो यो प्रस्तुति मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। म अझ पनि अगाडि यस्तै कार्यक्रमहरू लिएर प्रस्तुत हुनेछु। अहिले म बिदा हुन्छु। नमस्कार। जय नेपाल।